मेरो नाम शङ्कर थापा, म शाखा अधिकृत प्राविधिक अहिले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा र क्षेत्रीय वन निर्देशनालयमा चाहिँ सहायक वन अधिकृतको रूपमा योभन्दा अगाडि कार्यरत थिएँ।
यो वैज्ञानिक वन व्यवस्थापन र कार्बन सञ्चितीकरण कसरी जोडिन्छ?
हजुरको यो वैज्ञानिक वन व्यवस्थापन जसलाई हामीले दिगो वन व्यवस्थापनको रूपमा पनि लिन सक्छौँ, यसमा चाहिँ के हुन्छ भने बुढो अनि त्यसपछि एज पुगेको ग्रोथ, फर्दर ग्रोथ र डेभलपमेन्ट नहुने रुखहरू, त्यसपछि डिफर्मड डिजिज त्यस्तो टाइपको रुखहरूलाई चाहिँ हामीले हटाउँछौँ मुख्य गरी। र अरू पनि जस्तै सेलेक्सन सिस्टम हो भने त्यसको चाहिँ साइज अनुसार अथवा जुन सिस्टम लगाएको छ, सिल्भिकल्चर सिस्टम एप्लाई गरेको छ, त्यो अनुसारको चाहिँ हामीले रुखहरू हटाउने हो। त्यसो गर्दा के हुन्छ भने तपाईँको फर्दर ग्रोथ र डेभलपमेन्ट हुने रुखहरूलाई हटाएपछि त्यहाँ भएका रिजेनेरेसनहरू र पोल स्टेजका रुखहरूले चाहिँ ग्रोथ बढी गर्न पाउँछ, भिगरसली ग्रोथ हुन्छ तिनीहरूको। र यो हामीले के बुझ्नुपर्ने हुन्छ भने नयाँ डेभलपमेन्ट भइरहेको पोल स्टेजको र रिजेनेरेसनले चाहिँ तपाईँको कार्बन डाइअक्साइड बढी उनीहरूले चाहिँ सोस्छ, आफ्नो खाना बनाउने उनीहरूको चाहिँ पुरानो बुढा रुखहरूभन्दा बढी मात्रामा चाहिँ खाना बनाउने काम गर्छन्, त्यही भएर तिनीहरूले कार्बन सोस्ने काम पनि बढी नै गर्छन्। त्यस हिसाबले हामीले जहाँ वैज्ञानिक वन व्यवस्थापन लागू गरेका छौँ त्यो ठाउँमा चाहिँ तपाईँको कार्बन को शोषण, सोस्ने प्रक्रिया र सञ्चित चाहिँ अन्य ठाउँ मतलब नगरेको वन, वैज्ञानिक वन व्यवस्थापन नगरेको ठाउँहरूभन्दा चाहिँ बढी मात्रामा हुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो इन्भाइरोमेन्टबाट बढी से बढी कार्बन शोषण गर्न सक्ने, मतलब सोस्न सक्ने चाहिँ त्यो वैज्ञानिक वन व्यवस्थापन अथवा दिगो वन व्यवस्थापन गरेको ठाउँमा चाहिँ त्यो हुन्छ।
यो कार्बन सञ्चितीकरण गरे बापत देशलाई आम्दानी चाहिँ कसरी हुन्छ के?
अब यो यस्तो छ, मान्छेको बुझाइमा अलिकति यो बुझाइ अलिक कम भएको जस्तो मलाई लाग्छ। किनभने यो कार्बन वन राख्ने बित्तिकै तपाईँले चाहिँ कार्बन सोस्यो, कार्बन सोस्ने बित्तिकै पैसा पाइहाल्यो भन्ने एउटा कन्सेप्ट चाहिँ गलत हो। यसमा चाहिँ के हुन्छ भने तपाईँको कार्बनको पैसा पाउनको लागि पहिला बेसलाइन डाटा चाहिन्छ। तपाईँको अहिले भइरहेको कार्बन कति हो भन्ने कुरा एउटा बेसलाइन डाटा भइसकेपछि तपाईँले कति वर्षसम्म चाहिँ त्यो अहिले भएको कार्बनबाट त्योभन्दा माथि कति कार्बन सञ्चित गरेर राख्नुभयो त्यसको चाहिँ हिसाब किताब हुन्छ। त्यो हिसाब किताब भइसकेपछि तपाईँले अहिले भएको कार्बनमा कति वृद्धि गर्नुभयो त्यो वृद्धिको चाहिँ पैसा पाउने हो। त्यही भएर यो आजको भोलि नै पैसा पाउने चिज होइन। आजबाट तपाईँले बेसलाइन डाटा लिएर अब मैले चाहिँ यो रेडमा लागेँ, म रेडबाट चाहिँ कार्बनको लागि चाहिँ व्यापारको लागि मैले यो सुरु गरेँ भनेर भन्नुभयो भने आजको बेसलाइन डाटा राखेर तपाईँले कति वर्षसम्म चाहिँ कार्बन सञ्चित गर्न सक्नुहुन्छ, त्यो सञ्चित गरेको कार्बनको चाहिँ तपाईँले पैसा पाउने हो। त्यस हिसाबले यो अहिलेको अहिले तत्कालै हुने कुरा चाहिँ होइन।
त्यो कार्बन चाहिँ कुन बिरुवाले कति सञ्चितीकरण गर्छ भन्ने त्यस्तो केही हुन्छ?
त्यो हुन्छ, त्यसको लागि स्टडीहरू भएका छन्। अब नेपालमा चाहिँ त्यस्तो विस्तृत रूपमा यो बिरुवाले यति कार्बन सञ्चित गर्छ भनेर त्यस्तो डिटेलमा स्टडी भयो जस्तो मलाई लाग्दैन। तर विदेशहरूमा चाहिँ यसको बारेमा स्टडी भएको छ। पाइन स्पेसिसले हरेक स्पेसिस अनुसार उनीहरूको चाहिँ सोच्ने क्षमता कम बढी हुनसक्छ होइन, हुन्छ नै। त्यही भएर यो विदेशतिर चाहिँ भएको छ, नेपालमा पनि त्यो केही प्रक्रियाहरू अगाडि बढाए जस्तो लाग्छ अब यो रेड इम्प्लिमेन्टेसन सेन्टरहरूले। तर अहिले एक्ज्याक्ट अहिले आजकै दिनमा चाहिँ त्यो सम्बन्धी ठ्याक्कै डाटा छ जस्तो मलाई लाग्दैन।
अनि कार्बन सञ्चितीकरण चाहिँ आवश्यक किन?
कार्बन सञ्चितीकरण अब आवश्यक किन भन्नुभन्दा पनि यो एउटा नेचुरलै प्रोसेस हो। तर तपाईँको अहिले ग्रिन हाउस ग्यासको रूपमा जसलाई हामीले चाहिँ कार्बनलाई एकदम त्यसको चाहिँ मुख्य स्रोत मान्छौँ, ग्रिन हाउस ग्यासको रूपमा मान्छौँ, त्यो चाहिँ एकदमै बढी भएको हुनाले यो ग्लोबल वार्मिङ, जलवायु परिवर्तन जस्ता कुराहरू आइरहेका छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि, मिटिगेसन गर्नको लागि चाहिँ हामीले यो कार्बनलाई सोस्न सक्यो भने राम्रो भन्ने हिसाबले एउटा चाहिँ अवधारणाको रूपमा अगाडि आएको कुरा हो। र यो कार्बनलाई सोस्न पायो भने चाहिँ तपाईँको यो अहिले जुन जे जस्ता समस्याहरू देखिरहेछन् ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्जको कुराहरू, त्यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हिसाब हो एउटा। अर्को कुरा भनेको अब तपाईँ यो हाम्रो जुन बायोजियोकेमिकल साइकलहरू हुन्छ त्यो अनुसार पनि कतैपट्टि चाहिँ इक्विलिब्रियम भएन भने, अलिकति तलमाथि इम्ब्यालेन्स भयो भने समस्या आउने हुनाले यसलाई ब्यालेन्समा लैजानलाई, इक्विलिब्रियममा लैजान पनि कार्बन शोषण गर्नु आवश्यक छ।